अनुसन्धान हो। यसको सन्दर्भमा चाहिँ विश्वमा सुरुवात कसले गरेको? कुर्ट लेविन। कुर्ट लेविनलाई चाहिँ कार्यमूलक अनुसन्धानका पिता भनिन्छ, हैन, पिताका रूपमा चिनिन्छ, हैन। यसलाई अनिवार्य अनुसन्धान पनि भनेर भनिन्छ। के भनिन्छ? अनिवार्य अनुसन्धान। यो चाहिँ शिक्षकको पेसागत विकास गर्ने अनुसन्धान, यसलाई अनिवार्य शिक्षकले गर्ने अनिवार्य अनुसन्धान भनेर भनिन्छ। र यसले के काम गर्छ त भन्दा शिक्षकको पेसागत विकास पनि गर्छ। शिक्षकको पेसागत विकास, हैन, के गर्छ? शिक्षकको पेसागत विकास गर्ने, शिक्षकको पेसागत विकासको एउटा आधार हो भनेर भनिन्छ यसलाई है। शिक्षक पेसागत विकासको एक आधार हो यो। शिक्षक पेसागत विकासको एक आधार चाहिँ कार्यमूलक अनुसन्धान हो। शिक्षण सिकाइका क्रममा देखा परेको तत्कालीन समस्या समाधान गर्ने। अझै भन्दाखेरि हामीले के भन्छौँ भने, अझ भन्ने हो भने हामीले शिक्षक पेसागत विकासको आधार हो यो, 10वटा आधारमध्ये एउटा आधार हो। एसएसआरपी अनुसार सुरुवात भएको काम सँगसँगै अनुसन्धान, हैन, के भन्छौँ हामी? काम सँगसँगै अनुसन्धान भन्यौँ। काम सँगसँगै अनुसन्धान गर्ने सहकार्यात्मक अनुसन्धान हो। यो लचिलो हुन्छ, चक्रिय हुन्छ, व्यवहारिक हुन्छ, हैन। के हुन्छ? लचिलो हुन्छ, लचिलो हुन्छ, यो जति पनि लम्ब्याउन घटाउन मिल्छ। यो चक्रिय हुन्छ, यो निरन्तर चलिरहने प्रक्रिया हो। यो एक दिन सक्ने विषय होइन। कार्यमूलक अनुसन्धान एक दिनमा सकिने विषय होइन भनेका छौँ, हो किन? एक दिनमा बसी सकिने विषय हो त कार्यमूलक अनुसन्धान? न, होइन भनेका छौँ। लचिलो हो, चक्रिय हो, निरन्तर चलिरहने प्रक्रिया हो यो। र शिक्षण सँगसँगै गर्ने हो, काम सँगसँगै। अब काम भने के? शिक्षकको काम भने शिक्षण सिकाइ सँगसँगै भन्छ है, शिक्षण सँगसँगै भन्छ है। यसलाई शिक्षण सँगसँगै गरिने भन्छौँ है। हेर्नुहोस् है, शिक्षण सँगसँगै गरिने अनुसन्धान, चक्रिय अनुसन्धान, लचिलो अनुसन्धान, निरन्तर चलिरहने, एकीकृत खालको भन्छौँ। शिक्षकले अनुसन्धान गर्ने व्यक्ति र काम गर्ने व्यक्ति एउटै हुन्छ। अनुसन्धान गर्ने र त्यसको कार्यान्वयन गर्ने एउटै व्यक्ति हुने। कार्यान्वयन गर्ने व्यक्ति के हुने? एउटै हुने। कार्यान्वयन गर्ने व्यक्ति चाहिँ के हुने? एउटै। को हो त भन्दा शिक्षक एउटै। शिक्षण सिकाइको क्षेत्रमा हेर्ने हो भने एउटै शिक्षक हुन्छ। आफ्नै रणनीति परिवर्तन गर्न गरिने अनुसन्धान भनेको छ कि छैन? आफ्नै रणनीति जसले अनुसन्धान गर्छ त्यसैले उपयोग गर्ने, त्यसैले कार्यान्वयन गर्ने, एउटै आफै नै, आफैले अनुसन्धान गर्ने, आफैले योजना बनाउने, आफैले कार्यान्वयन गर्ने, स्वप्रतिबिम्बात्मक भनेको छ। त्यही भएर कार्यमूलक अनुसन्धानलाई स्वप्रतिबिम्बात्मक अनुसन्धान हो भनेको छ है। अनुसन्धान गर्ने र कार्यान्वयन गर्ने व्यक्ति एउटै हुने र यो सुझाव दिने अनुसन्धान होइन, समस्याको समाधान गर्ने अनुसन्धान हो। सुझाव दिने नौ, सुझाव दिने उपाय पत्ता लगाउने अनुसन्धान होइन यो। के गर्ने? समस्या समाधान गर्ने अनुसन्धान, समस्या समाधान गर्ने अनुसन्धान कार्यमूलक अनुसन्धान भन्ने। ए अनुसन्धान गर्ने र कार्यान्वयन गर्ने व्यक्ति एउटै, त्यो को त? शिक्षक। स्वप्रतिबिम्बात्मक अनुसन्धान भन्छ यसलाई। स्वप्रतिबिम्बात्मक होइन, बिम्बात्मक, आफैले प्रतिबिम्बन गर्ने। यसलाई यसको फर्मेट चाहिँ के, यसको चरण चाहिँ पिएओआर, जहिले सोधिरहने यो हामीलाई पिएओआर भन्छौँ। यसको चरणहरू चाहिँ के छन् त? पिएओआर, पिएओआर होइन, पिएओआर। यो काप्र पनि भन्छौँ यसलाई, किन हो यो काप्र भन्छौँ जान्दैनौँ? पी भनेको प्लान, ए भनेको एक्सन होइन, ओ भनेको अब्जर्भेसन, अब्जर्भेसन, are भनेको रिफ्लेक्सन हो कि होइन? आर भनेको रिफ्लेक्सन। यो काप्र भन्छौँ, योजना बनाउने, यो लाइनै हुनुपर्छ नि जिन्दगानीमा, लाइनै हुनुपर्छ है। योजना बनाउने, त्यसको काम गर्ने, त्यसलाई अब्जर्भेसन गर्ने, अवलोकन गर्ने र त्यहाँबाट पृष्ठपोषण लिने, त्यहाँबाट फिडब्याक लिने, त्यहाँबाट केही पाठ सिक्ने, त्यसलाई प्रतिबिम्बन भन्छ। के भयो जिन्दगानीमा? प्रतिबिम्बन भन्छ, प्रतिबिम्बन है, स्वप्रतिबिम्बन पनि भन्छ यसलाई। ल, यस्तो हुन्छ कार्यमूलक अनुसन्धान। हामीले हिजो चर्चा गरिसकेका छौँ यो विषय, तपाईँहरूलाई एकचोटि सरसर्ती मैले भने मात्रै हो। यो खासै गाह्रो चिज छैन, होइन? छ त भन्नु त खासै गाह्रो चिज छैन। ल, अनि त्यसमा मैले तपाईँहरूलाई सकाउ पस पनि भने होइन, सकाउ पस, सकाउ पसको बारेमा थाहा छ नि? सकाउ पस भनेको यस्तै, सकाउ पस समस्या, त्यसको कारण, सका उ उपाय, यति मात्रै चाहिँ घटना अध्ययन हो, यति मात्रै चाहिँ घटना अध्ययन हो।
यति तिनवटा मात्रै भयो भने घटना अध्ययन हो त्यो, हो कि होइन? यो हो। त्यहाँ पस भयो भने त्यसको परीक्षण गरेर, त्यसको समस्याको समाधान गरेर त्यस पछाडि अभ्यासमा पनि परिवर्तन ल्याउने कुरो बुझ्नु नि, अभ्यासमा परिवर्तन गर्ने, अभ्यासमा परिवर्तन कुरो बुझ्नुपर्छ है। यहाँ हेर्नुहोस्, अभ्यासमा परिवर्तन, यहाँ कुरो बुझ्नुपर्छ हेर्नुहोस्, अभ्यासमा परिवर्तन गर्ने। यति कुरा भयो भने बल्ल कार्यमूलक अनुसन्धान हो। यति चिज भयो भने के हो, यो कार्यमूलक अनुसन्धान हो भन्छौँ। ल, यति कुरा बुझ्ने, कार्यमूलक अनुसन्धान चाहिँ यहाँसम्मको विषयवस्तु हो। त्यति मात्रै चाहिँ उपाय पत्ता लगाउने सु भन्छन्, सुकाउ के, सुकाउ, कारण उपाय र के सुझाव, सुकाउ, सुकाउ चाहिँ घटना, घटना अध्ययन चाहिँ सुकाउ हो क्या। लचिलो भनेको लम्बाउन, घटाउन, समय यति टाइम भन्ने कुरा छैन, यसको जति लगाए पनि हुन्छ, मात्र के हुनु पर्यो, समस्याको समाधान हुनु पर्यो। एट एनी कस्ट समस्या समाधान गर भन्ने कुरा हो है। ल, यसरी हामीले भन्यौँ अहिलेसम्मको विषयवस्तु यो। अब यसको विशेषताको चर्चा गर्छौँ, यसको महत्त्व, कार्यमूलक अनुसन्धान किन महत्त्व छ, यसले के काम गर्छ, यस्ता कुराको नि हामीले जान्नुपर्छ। के काम गर्छ, के काम गर्दैन, कार्यमूलक अनुसन्धानले के काम गर्छ, के काम गर्दैन है। कुरो बुझ्नु बुझिरहनु भएको छ। यो घटना अध्ययन, कार्यमूलक अनुसन्धान दुईटै गुणात्मक अनुसन्धान हो, गुणात्मक, गुणात्मक है। ल, गुणात्मक, दुईटै गुणात्मक अनुसन्धान अहिले आउँछ विशेषतामा। ल, यो दुईटै अनुसन्धान के हो, गुणात्मक अनुसन्धान हो है, दुईटै। ल, अनुसन्धान गर्ने र कार्यान्वयन गर्ने व्यक्ति एउटै हुन्छ, एउटै व्यक्ति हुन्छ, लचिलो हुन्छ, चक्रिय हुन्छ, निरन्तर चलिरहने हो, काम सँगसँगै अनुसन्धान हो, शिक्षण सँगसँगै अनुसन्धान हो, शिक्षक पेसागत विकासको एउटा आधार हो। किनभने शिक्षक पेसागत विकास हामीले चाहिँ शिक्षक पेसागत विकासका 10वटा तरिका छन्, त्यो 10वटा तरिकामध्ये एउटा चाहिँ कार्यमूलक अनुसन्धान पनि हो भनेर राखेको छ। प्रत्येक शिक्षकले एउटा कार्यमूलक अनुसन्धान प्रतिवेदन चाहिँ कासमुसँगै बुझाउनुपर्छ, त्यसको 5 अङ्क पाइन्छ। परिमाणात्मक भनेको चाहिँ विशेष गरी सङ्ख्यात्मक हो, अलिकति त्यो चाहिँ निगमनात्मक खालको हुन्छ। परिमाण भनेको क्वान्टिटी मात्रै हेर्ने, हिसाब मात्रै गर्ने होइन, त्यस्तो खालको हुन्छ। डाटा मात्रै केलाउने, तथ्याङ्कहरूको विश्लेषण गर्ने खालको, मध्येका निकाल्ने खालको, त्यो चाहिँ परिमाणात्मक हुन्छ। यो चाहिँ गुणात्मक हुन्छ। गुणात्मक भनेको कुलो र कुलो जता लगे पनि हुन्छ, त्यस्तै हो होइन। कुरो बुझ्नु, यसरी बुझ्नु पऱ्यो। अनिवार्य अनुसन्धान हो यसलाई अनिवार्य अनुसन्धान भन्छ। किन अनिवार्य? शिक्षकले गर्नुपर्ने अनिवार्य अनुसन्धान किन भनेको भने, किन अनुसन्धान भनेको यसलाई किन अनिवार्य भनेको शिक्षकले गर्नै पर्ने, किनभने नत्र शिक्षकको पेसागत विकासै नहुने, शिक्षकको बढुवामा अनिवार्य, शिक्षकको बढुवामा अङ्क पनि आउने होइन। यस्तो कुर्ट लेविन यसको पिता हो, कार्यमूलक अनुसन्धानको पिता भनेर कुर्ट लेविनलाई काकुले भनेर भन्छौँ है हामीले। र यसको मुख्य कुरा के हो, शिक्षण सिकाइका क्रममा देखा परेका तत्कालीन समस्याहरू समाधान गर्न गरिने अनुसन्धान हो भनेर भन्ने। ल, यति कुरा बुझ्नुभयो। ल, सानो बनाउनु सर भन्नु, माथिदेखि एकचोटि मैले देखाइदिइसकेको छु, त्यसैले पर्दैन होला तपाईँहरूलाई है। ल, ओके। अब म तपाईँहरूलाई यो कार्यमूलक अनुसन्धानले के गर्दैन भन्ने मात्र, के गर्छ त म भनिहाल्छु, के गर्दैन भन्ने भन्छु, के गर्दैन है। कार्यमूलक अनुसन्धानले के गर्दैन, के गर्दैन पहिला भनौँ ल। के गर्छ त, कति गर्छ कार्यमूलक अनुसन्धानले। कार्यमूलक अनुसन्धानले के गर्छ भन्दा समस्या समाधान गर्छ। के गर्दैन कार्यमूलक अनुसन्धानले, के गर्दैन अथवा के होइन, यो के गर्दैन वा के होइन, कार्यमूलक अनुसन्धान के चाहिँ होइन त होइन, हामीलाई चाहिँ तलको मध्ये कुन चाहिँ होइन भनेर सोध्छ नि त। त्यति बेला के चाहिँ होइन कार्यमूलक अनुसन्धान भने, कार्यमूलक अनुसन्धानले सिद्धान्त प्रतिपादन गर्दैन, सिद्धान्त प्रतिपादन गर्दैन है त। आधारभूत अनुसन्धानले मात्रै सिद्धान्त प्रतिपादन गर्छ। सिद्धान्त प्रतिपादन, सिद्धान्तको परीक्षण गर्दैन, गर्दैन, गर्दैन। कार्यमूलक अनुसन्धानमा सामान्यीकरण हुँदैन, सामान्यीकरण हुँदैन। सामान्यीकरण भनेको नियमको मात्रै सामान्यीकरण हुने हो, यो गर्दैन है। कार्यमूलक अनुसन्धानले सिद्धान्त प्रतिपादन परीक्षण गर्दैन, गर्दैन। कार्यमूलक अनुसन्धानमा सामान्यीकरण हुँदैन। कार्यमूलक अनुसन्धानमा सुझाव दिने होइन, सुझाव उपाय दिने होइन, उपाय मात्र दिँदैन, यसले समस्याको समाधानै गर्छ। र कार्यमूलक अनुसन्धान अर्काका लागि गरिदिने होइन। हेर्नुहोस् है, हेर्नु है साथीहरू, के होइन भन्ने कुरा मैले गर्दैछु। सुझाव उपाय दिँदैन यसले, यसले समस्याको समाधानै गर्छ। यो अर्काका लागि गर्ने होइन, अर्काका लागि गर्ने होइन कार्यमूलक अनुसन्धान। आफ्नै समस्यामा, आफ्नै शिक्षण सिकाइका क्षेत्रमा देखेका समस्यामा आफ्नै रणनीति सुधार गरेर विद्यार्थीको उपलब्धि बढाउने, त्यस्तो हो। अर्काका लागि गरिँदैन। कार्यमूलक अनुसन्धान आफ्नै लागि गर्ने हो, सुझाव उपाय दिने होइन। यो परिमाणात्मक होइन, यो गुणात्मक हो। परिमाणात्मक क्वान्टिटेटिभ र क्वालिटेटिभ हुन्छ, परिमाणात्मक होइन। कार्यमूलक अनुसन्धान कस्तो हो? गुणात्मक हो। सामान्यकरण गर्न सकिँदैन, सिद्धान्त प्रतिपादन परीक्षण गर्दैन, सामान्य सुझाव उपाय दिँदैन, अर्काका लागि गरिँदैन। विशेष गरी यो शिक्षा क्षेत्रमा बढी उपयोगी हुन्छ, कानुन मानविकी क्षेत्रमा यो कम प्रयोग गरिन्छ, हैन, कम उपयोग गरिन्छ। यस्ता कुरा हामीले गर्छौँ। कार्यमूलक अनुसन्धान के चाहिँ होइन भन्ने सन्दर्भमा मैले त भने अब के हो त? यो रेखीय होइन है। अब यो सबै चाहिँ घटना अध्ययन हो क्या, यी सबै चाहिँ घटना अध्ययन। अब यो रेखीय पनि होइन। रेखीय भनेको चाहिँ ठ्याक्क अन्त्य हुने, रेखा जस्तो अगाडि बढ्ने ट्याक्क रोकिने, यस्तो हो रेखीय। यो रेखीय होइन, अर्काका लागि गर्ने होइन, यो अन्तै छुट्टै गर्ने होइन, यो औपचारिक अनुसन्धान पनि होइन, यो औपचारिक अनुसन्धान होइन। के होइन भन्ने सन्दर्भमा है, यो औपचारिक अनुसन्धान होइन, कम मात्रामा हो, भए पनि कम मात्रामा हो। यो विस्तृत अनुसन्धान होइन, यो व्यापक दायरा ओगट्दैन, यसले सूक्ष्म दायरा ओगट्छ, व्यापक दायरा होइन, व्यापक दायरा समेट्दैन, समेट्दैन। यो सूक्ष्म खालको हुन्छ, सूक्ष्म खालको हुन्छ, यो सूक्ष्म, सूक्ष्म। यो अपेक्षा गर्ने, निर्देशन दिने होइन, यो आफैले आफ्नो काम सुधार गर्ने हो। रेखीय भनेको यस्तो अगाडि बढ्ने ठ्याक्क रोकिने, त्यस्तो होइन। यो त चक्र जस्तो, जबसम्म सिकिरहन्छौँ तबसम्म समस्या पर्छ, तबसम्म समस्याको समाधान गरिरहन्छौँ हामीले। त्यसैले यो चाहिँ शिक्षण सिकाइभन्दा बाहिर रहेर गरिँदैन, यो चाहिँ कक्षा कोठाभन्दा बाहिर गएर गरिँदैन, अथवा शिक्षण सिकाइभन्दा बाहिर हुँदैन, शिक्षण सँगसँगै हुन्छ, शिक्षण सिकाइभन्दा बाहिर हुँदैन है, त्यो चाहिँ बाहिर हुँदैन, शिक्षण सिकाइ सँगसँगै पढाउँदा पढाउँदै गर्नुपर्छ है, यसरी हामीले भन्छौँ। यो चाहिँ वैयक्तिक होइन, यो वैयक्तिक भन्छ नि, यो अलिकति बढी सामूहिक घटनामा आधारित अथवा सामूहिक समस्यामा आधारित हुन्छ, वैयक्तिक होइन। वैयक्तिक भनेको व्यक्तिगत एउटा व्यक्तिको समस्यामा आधारित भएर गरिँदैन, समग्र हेरिन्छ भनेर भनौँ। ल, अनौपचारिक भनेको हामीले गर्दा गर्दै सिकाउँदा सिकाउँदै सिकाउँदा सिकाउँदै विद्यार्थी हल्ला गरे, अब कता औपचारिक रूपमा ल चिठी काट्न थाल्ने, अब कता बैठक बस्न थाल्ने त होइन, त्यो यो अनौपचारिक भनेको कुरो भन्दा नि। अनौपचारिक भनेको त्यही हो, अनौपचारिक भनेकै त्यही हो कि के हो त? अब त्यहाँ चाहिँ विद्यार्थीहरूले पढाउँदा पढाउँदै विद्यार्थी गर्दै कक्षामा हल्ला गरे, अब कार्यमूलक अनुसन्धान त मनमनै पनि हुन्छ क्या है, मनमनै पनि हुनसक्छ, यसले सिद्धान्त प्रतिपादन गर्दैन है। ल, त्यसैले औपचारिक होइन, यो अनौपचारिक खालको हुन्छ, प्राय अनौपचारिक खालको हुन्छ। औपचारिक एउटा हुन्छ वर्षमा, त्यो प्रतिवेदन दिने बेला चाहिँ तपाईँले अब मजाले प्रतिवेदन बनाएर हामीले चाहिँ बुझाउँछौँ प्रत्येक वर्षको वैशाखको 30 गते होइन, शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र कासमु भर्नुपर्छ, विद्यालयमा दर्ता गर्नुपर्छ, त्यसै बेला एउटा कासमु बुझाउनुपर्छ, के अरे कासमु बुझाउने बेला कार्यमूलक अनुसन्धान पनि त्यहाँ हाल्नुपर्छ भन्ने कुरा है। ल, ओके। ल, तपाईँ हामीलाई भनेको हामीलाई भिडियोमा हेर्नुहुन्छ कि नै भन्नुभएको छ। अब भिडियोमा तपाईँहरू देखिँदैन, मान्छेको नाम मात्रै देखिन्छ हस्। ल, ओके। ल, अब जिन्दगानीमा यो चाहिँ होइन, यति चाहिँ कार्यमूलक अनुसन्धान होइन, यो चाहिँ सबै होइनवाला, यो चाहिँ होइन है, होइन भन्ने अप्सन आयो भने यस्तो यस्तो यस्तोको एन्सर आउँछ हामीलाई। व्यक्ति होइन भनेको व्यक्तिगत होइन, वैयक्तिक होइन भनेको व्यक्तिगत रूपमा एउटा एउटा व्यक्तिको समस्यामा केन्द्रित भएर गरिँदैन कि समग्र समस्यामा केन्द्रित भएर गरिन्छ है। ओके। ल, अब कार्यमूलक अनुसन्धानले के फाइदो गर्छ, के फाइदो गर्छ है, त्यसको बारेमा चर्चा गरौँ है त। व्यक्तिले हो केस स्टडी हो, व्यक्तिगतको गर्ने चाहिँ केस स्टडी हो, व्यक्तिगत गर्ने चाहिँ केस स्टडी हो है त। ल, अब जिन्दगानीमा कार्यमूलक अनुसन्धानको फाइदा के हो त्यसको बारेमा एक लाइन लेखौँ। कार्यमूलक अनुसन्धानको फाइदा के हो?
कार्यमूलक अनुसन्धानको फाइदा के हो? के फाइदा छ ल भन्नुहोस्। सबभन्दा बेस्ट फाइदा भनेको कार्य शिक्षण सिकाइमा देखिएका तत्कालीन समस्याहरू समाधान गर्छ। मुख्य शिक्षण सिकाइमा देखा परेका तत्कालीन समस्या समाधान गर्न, शिक्षण सिकाइमा सुधार ल्याउन, यसको सबभन्दा बेस्ट फाइदा त्यो हो। बेस्ट फाइदा के हो? शिक्षण सिकाइका क्रममा देखा परेका, शिक्षण सिकाइका क्रममा देखा परेका तत्कालीन समस्या समाधान गर्ने। यसले फाइदा, महत्त्व, आवश्यकता जे भयो भने तत्कालीन समस्या के गर्ने? समाधान गर्ने। कसले समाधान गर्छ? कार्यमूलक अनुसन्धानले तत्कालीन समस्या समाधान गर्छ। अर्को काम के गर्छ? शिक्षकको पेसागत विकास गर्छ। शिक्षकको पेसागत विकास, किनभने शिक्षकको पेसागत विकास एउटा आधार हो कार्यमूलक अनुसन्धान पनि। त्यसैले शिक्षकको पेसागत विकास गर्दछ। कार्यमूलक अनुसन्धानले के गर्छ? पेसागत विकास गर्छ, हैन? आफैलाई सुधार ल्याएर आफ्नै रणनीति सुधार गरी, आफ्नै रणनीति, आफ्नो स्ट्र्याटेजी, आफ्नो रणनीति परिवर्तन गरी के गर्छ? सुधार गर्छ, सिकाइ उपलब्धि बढाउँछ, सिकाइ उपलब्धि अभिवृद्धि गर्छ। हाम्रो अप्टिमम लक्ष्य त त्यो हो नि त, सिकाइ उपलब्धि वृद्धि गर्छ, हैन? र शिक्षकलाई सुधार गर्न, शिक्षण सिकाइमा सुधार ल्याउन मद्दत गर्छ, हैन? शिक्षकको शिक्षण व्यवहारमा सुधार ल्याउँछ, शिक्षकको शिक्षण व्यवहारमा सुधार ल्याउँछ, शिक्षण व्यवहारमा सुधार ल्याउँछ। यी लगायतका कुराकानी। बेस्ट एन्सर फर्स्टको लाग्यो भइगयो, अरू त गफ, अरू गफ गरे भइगयो नि। शिक्षकलाई अध्ययनशील बनाउँछ, शिक्षकको पेसागत विकास गर्छ, शिक्षक र विद्यार्थीको सम्बन्ध सुमधुर बनाउँछ, हैन? विद्यार्थीको चाहिँ अवस्था थाहा हुन्छ, समस्याहरू दूर हुन्छ, यो अरू सबै गफ। मुख्य भनेको दुईटा कुरा, एउटा तत्कालीन समस्या समाधान गर्छ, अर्को के गर्छ? शिक्षकको पेसागत विकास गर्छ, शिक्षकको पेसागत विकास गर्छ, शिक्षकलाई सुधार गर्ने काम गर्छ, हैन? गरेर सिक्ने बानीको विकास गर्छ, त्यो शिक्षकले गरिहाल्छ सबै कुरा, अरू सबै भइहाल्छ है। अरू धेरै गफ गरिरहनु परेन हामीले, जिस्ट कुरो गरौँ, फेरि धेरैवटा भनेपछि तपाईँहरू अलमलमा पर्नुहुन्छ, कुरो हुँदैन। यो व्यवहारिक हो कार्यमूलक अनुसन्धान। ल, शिक्षण सिकाइमा त क्रममा, सिकाइका क्रममा देखा परेका तत्कालीन समस्या समाधान गर्ने काम कार्यमूलक अनुसन्धानले गर्छ। पेसाकर्मी आफै भनेको शिक्षक आफै हो भन्नुहोस्। यस्तो छ। यो व्यवहारिक अनुसन्धान पनि हो क्या एउटा है। अब यसको विशेषताहरू, अलिकति विशेषताहरूका बारेमा चर्चा गरौँ। जस्तै विशेषताहरूका बारेमा चर्चा गरौँ ल। कार्यमूलक अनुसन्धानका विशेषताहरू, कार्यमूलक अनुसन्धानका विशेषताहरू के के छन्? अलिकति कार्यमूलक अनुसन्धानका विशेषताहरूका बारेमा पनि चर्चा गरौँ। कार्यमूलक अनुसन्धानका विशेषताहरूका बारेमा पनि चर्चा गरौँ जिन्दगानीमा। ल, यसको बारेमा पनि चर्चा गरौँ त। ल, कार्यमूलक अनुसन्धान के के विशेषता हुन्छ, के के विशेषता हुन्छ ल भन्नुहोस्। यो गुणात्मक अनुसन्धान, कहिलेकाहीँ गुणात्मक अनुसन्धान तलका मध्ये कुन चाहिँ हो भन्यो भने यही हो। फेरि घटना अध्ययन पनि गुणात्मक हो नि, ख्याल गर्नु होला। यो कार्यमूलक अनुसन्धान सहभागितामूलक हुन्छ, सहभागितामूलक हुन्छ। यो कार्यमूलक अनुसन्धानबाट के हुन्छ? स्वप्रत्यावर्तन हुन्छ, स्वप्रत्यावर्तन। यो के हो? अभ्यासमा जोड दिने हो। यो कस्तो हुन्छ? परिवर्तनमुखी हुन्छ। अब यसको बारेमा अलिअलि म भन्छु ल। परिवर्तनमुखी हुन्छ। यो शिक्षण सिकाइ सँगसँगै गर्ने हो, त्यही भएर यसलाई के भनिन्छ? एकीकृत भनिन्छ। शिक्षण सिकाइ सँगसँगै अगाडि बढाउने, यसलाई के भनिन्छ? सहभागितामूलक भनिन्छ, स्वप्रत्यावर्तन भनिन्छ। यो लचिलो हो, लचिलो कस्तो? लचिलो। यो कार्यमूलक अनुसन्धान लचिलो हुन्छ। कार्यमूलक अनुसन्धान एक दिन गरेर सकिने विषय होइन, यो निरन्तर हुन्छ।
र यो के हो? सुधारमुखी हो। जिन्दगानीमा यो कस्तो अनुसन्धान हो भन्दा सुधारमुखी अनुसन्धान हो। सो प्रत्यावर्तनमा जोड दिन्छ। यो यसबाट सिक्दै गर्दै सिक्दै गर्दै सिक्दै गर्दै गर्ने हो, हो कि सिक्दै गर्दै। यो चाहिँ के हुन्छ? सूक्ष्म वा विशिष्ट, सूक्ष्म वा विशिष्ट समस्यामा केन्द्रित हुन्छ, विशिष्ट समस्यामा केन्द्रित हुन्छ। यो सुधारमुखी हो। कस्तो हो यो? सुधारमुखी। लेख्नुभयो सुधारमुखी, सुधारमुखी हुन्छ। सो प्रत्यावर्तन हो, लचिलो हुन्छ, लचकता हुन्छ। अब यो यसको बारेमा अब अलिकति डिटेलमा जाउँ। अब योजनाबद्ध हुन्छ कि हुँदैन? योजनाबद्ध रूपमा गरिन्छ। योजना PAOR हुन्छ, योजनाबद्ध हुन्छ। PAOR त भइहाल्यो नि, यो लचिलो हुन्छ, निरन्तर हुन्छ। यो चक्रिय हो। यो के हो? चक्रिय प्रणाली हो। यसको बारेमा म सर्टकटमा तपाईँहरूलाई भन्छु। यो के हो त? चक्रिय भनेको छ, योजनाबद्ध भनेको छ, सुधारमुखी भनेको छ, स्वप्रतिबिम्बन भनेको छ, परिवर्तनमुखी भनेको छ, सरकारवालाको पनि सहभागिता हुन्छ भनेको छ, गुणात्मक हुन्छ भनेको छ, समस्या समाधानमा केन्द्रित हुन्छ भनेको छ, समस्या समाधान नगरिकन छोड्दैन भनेको छ। दुइटै हो, कार्यमूलक अनुसन्धान पनि घटना अध्ययन पनि दुइटै हाम्रो गुणात्मक अनुसन्धानै हो, परिवर्तनमुखी नै हो, सहभागितामूलक हो, सहकार्यात्मक पनि भन्छ यसलाई। शिक्षकले आफै आफ्नै रणनीति सुधार गर्ने। त्यही भएर एक्सन रिसर्च is to के हो? Improve but not to prove भनेको छ नि, होइन? प्रमाणित गर्ने होइन, सुधार गर्ने हो कार्यमूलक अनुसन्धान। सहकार्यात्मक हो, सहकार्यात्मक। ल यसरी भन्छौँ। अब यसको अलिअलि छोटकरीमा म भन्छु है त। सामान्यीकरण गर्न सकिन्छ सकिँदैन? है ल कुरो बुझ्नु नि। अब यसको बारेमा थोर थोरै म भन्छु, थोर थोरै। ल यो सर हेर्नुहोस् त, कुन चाहिँ नबुझिने छ? गुणात्मक भनेको के? गुणात्मक भनेको के हो? गुणलाई, विशेषतालाई, संवेगलाई, साइकोलोजीलाई, होइन, मान्छेको अनुभूतिलाई, मान्छेको अन्तर्वार्तालाई, मान्छेको भावलाई जोड दिने भएको कारणले गुणात्मक भनेको। त्यो गुणात्मक भनेको त्यो। ल अब म तपाईँहरूलाई भन्छु ल, गुणात्मक दुइटै हो, कार्यमूलक अनुसन्धान पनि घटना अध्ययन पनि दुइटै गुणात्मक अनुसन्धान हो, परिमाणात्मक होइन। गुणात्मक भनेको केलाई जोड दिने? मानवीय तथ्याङ्कलाई अथवा भनौँ सङ्ख्यालाई जोड दिने होइन, मानवीय अनुभूति, संवेग, होइन, मान्छेको भाव, भावात्मक पक्षलाई जोड दिने, भावात्मक पक्ष, मनोविज्ञानलाई जोड दिने, मनोविज्ञानलाई जोड दिने। त्यसो भएको हुनाले मनोविज्ञानलाई जोड दिने भए हुनाले यसलाई गुणात्मक भनेको, जोड दिने, त्यही भएर गुणात्मक भयो। यो चक्रिय भनियो। चक्रिय किन भनेको? यो का अप्र योजना, योजना, त्यस पछाडि त्यसको कार्य, त्यस पछाडि अवलोकन र प्रतिबिम्बन, अवलोकन र प्रतिबिम्बन है, यो का अप्र प्रतिबिम्बन, यो चक्रमा चलिरहने, यो चक्र अथवा भन्छौँ PAOR को चक्र, PAOR को चक्रमा के भइरहने? चलिरहने। त्यही भएर यसलाई के भनेको? चक्रिय भनेको। एकीकृत भनेको क्या हो? एकीकृत भनेको क्या हो जिन्दगानीमा? एकीकृत भनेको शिक्षणसँग अलग राखेर नगरिने, शिक्षण सँगसँगै गरिने, शिक्षण सँगसँगै अनुसन्धान गरिने। विद्यार्थीहरू पढाउँदैछ, विद्यार्थीहरूलाई सिकाउँदैछ, सँगै अनुसन्धान पनि गर्दैछ, शिक्षण सँगसँगै अनुसन्धान गरिने। त्यसो भए हुनाले यसलाई एकीकृत भनेको। सहभागितामूलक किन भनेको? शिक्षकको आफ्नै सहभागिता, अनुसन्धान गर्ने र त्यसको कार्यान्वयन गर्ने व्यक्ति एकै हुन्छ। अनुसन्धान गर्ने र त्यसको कार्यान्वयन गर्ने, त्यसको के गर्ने? कार्यान्वयन गर्ने, त्यसको कार्यान्वयन गर्ने व्यक्ति एउटै, कार्यान्वयन हैन, अनुसन्धान गर्ने र त्यसको कार्यान्वयन गर्ने व्यक्ति के हो? एकै, एकै हो, एकै, एकै भनेको एउटै शिक्षक नै हो। अरू भन्नु त के छ? अब लचकता, यसलाई निरन्तर चलिरहने प्रक्रिया हो, निरन्तर, जबसम्म शिक्षण सकिँदैन तबसम्म गरिरहने।
समस्याहरू बारम्बार आइरहने र समस्या समाधान गर्दै जाने। समस्याहरू के हुन्छन्? बारम्बार आइरहने, बारम्बार आइरहने र समाधान गर्दै जाने। सान्दर्भिक हुन्छ यो, समाधान गर्दै जाने, जबसम्म समस्या समाधान सकिँदैन तबसम्म गरिरहने, समाधान गर्दै जाने, यो निरन्तर चलिरहने प्रक्रिया हो। जबसम्म समस्याको समाधान हुँदैन तबसम्म चलिरहन्छ, लचकता हुन्छ यसमा, हैन? अब परिवर्तनमुखी किन भनेको आफ्नै रणनीति परिवर्तन गर्ने हो यो। जबसम्म समस्याको समाधान हुँदैन तबसम्म तपाईँले आफ्नो स्ट्राटेजी चेन्ज गर्दै गर्दै जान्छ। एउटा स्ट्राटेजी लगाइन्छ, त्यो भएन भने फेरि अर्को लगाइन्छ, हैन? यस्तो एउटा स्ट्राटेजी लगाउँछ, त्यो स्ट्राटेजी त्योले काम नराम्रो नगर्न सक्छ, त्यहाँबाट ज्ञान, अनुभव, प्राप्ति, फिडब्याक लिएर फेरि अर्को चाहिँ रणनीति लाउने। त्यसैले यसलाई के भन्छ? रणनीतिहरू परिवर्तन गर्दै जाने है। स्ट्राटेजीहरू एउटा स्ट्राटेजीले काम नगर्न सक्छ, स्ट्राटेजीहरू रणनीतिहरू परिवर्तन गर्दै जाने, परिवर्तन गर्दै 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 जाने भन्नु, हैन? परिवर्तन गर्दै गर्दै जाने भन्नु। लचकता, हैन? लचकता के हो त? लचकता, लचकता लचिलो, लचिलो हुन्छ रे, लचिलो। यो चाहिँ फिक्स्ड समय हुँदैन, यसको निश्चित समय हुँदैन। जबसम्म समस्या समाधान गरि सकिँदैन तबसम्म गरिरहने, जबसम्म समस्या समाधान हुँदैन तबसम्म गरिरहने। त्यसैले कुनै समस्या तत्कालै समाधान हुन्छ, कुनै समस्या लामो समय दुई चारवटा स्ट्राटेजी लाउनु पर्ने हुनसक्छ, दुई चारवटा चार पाँचवटा स्ट्राटेजी लाउन पर्ने हुनसक्छ। त्यही भएर यो के छ? लचिलो छ क्या, लचिलो, हैन? लचिलो छ नि त। शिक्षण सँगसँगै गर्ने, अब कति दिन लाग्छ, लाग्न सक्छ, आफ्नो कति कति बेला के समस्या आउँछ त्यो गर्दै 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 जाने, हैन? त्यही भएर तत्कालीन समस्यामा केन्द्रित भएर गर्ने, जबसम्म समस्या समाधान हुँदैन तबसम्म चलिरहने, तबसम्म चलिरहने र शिक्षण सँगै सँगसँगै गर्ने, छुट्टै गरेर राखेर गर्ने होइन, तबसम्म गरिरहने, निरन्तर पनि हो, गरिरहने है, लचिलो। ल यस्ता यस्ता बारेमा हामीले भन्नु पर्यो जिन्दगानीमा। एकीकृतको भनिहाल्यो। स्वप्रत्यावर्तन भनेको चाहिँ यस्तो हो। स्वप्रत्यावर्तन भनेको चाहिँ आफूले आफ्नो कामको आफै मूल्याङ्कन गरेर अगाडि बढ्ने हो। स्वप्रत्यावर्तन भनेको आफैले अनुसन्धान गर्ने, आफैले अनुभव गर्ने, आफैले अनुसन्धान गर्ने, आफैले अनुभव गर्ने, अनि आफैले त्यहाँबाट के सिकाइ सिकियो भन्ने पाठ सिक्ने, अनि फेरि आफैले अर्को योजना बनाउने, आफैले अर्को सेकेन्ड योजना बनाउने, त्यसलाई स्वप्रत्यावर्तन भन्छ। यो स्वप्रत्यावर्तन भनेको आफैले समस्या भोग्छ, समस्या आफैले आइपर्छ, आफैले समाधानको रणनीति बनाउने, समाधानको रणनीति बनाउने, हैन, बनाउने, आफैले कार्यान्वयन गर्ने, हैन, आफैले कार्यान्वयन गर्ने। अब एकअर्कासँग जोडिन्छ यो, चक्रिय पनि, निरन्तर पनि, लचकता पनि उस्तै उस्तै आउँछ। निरन्तर भनेको चलिरहने हो, अनि जति समय लम्बाए पनि हुने, घटाए पनि हुने, कुनै समस्या तत्कालै समाधान हुन्छ, कुनै समस्या लामो समय लाग्छ, त्यही भएर त लचकता भयो, हैन। अब आफैले समस्याको समाधानको रणनीति बनाउने, आफैले कार्यान्वयन गर्ने, त्यहाँबाट पाठ सिक्ने। कार्यान्वयन गरेपछि सबै समस्या समाधान एउटैले हुन्छ त? हुँदैन। एउटै कुराले, एउटै रणनीतिले, एउटै स्ट्राटेजीले समस्या समाधान नहुन सक्छ। जस्तै विद्यार्थीहरू हाफ टाइममा सधैँ घर भाग्न थाले, अब मैले हाफ टाइम पछाडि हाजिर गर्न थालेँ, हाजिर गरे पनि विद्यार्थीहरू के मतलब, हाजिर कट्टा भए हुन्छ, बिहान त हाजिर भएको छँदैछ, हाफ टाइम पछाडि हाजिर गरेर के फरक पर्छ र, हाम्रो केही फरकै पर्दैन भन्न सक्छन्। अब अर्को स्ट्राटेजी लाउनु पर्यो। के गर्नु पर्यो? हाफ टाइममा विद्यार्थीहरू किन भागेका रहेछन् त्यसको कारण पत्ता लगाउनु पर्यो। हाफ टाइममा विद्यार्थी घर भागेको त खाजा खान नपाएर रहेछ, घरमा भोक लागेको रहेछ, पेटमा भोक लागेको रहेछ, घरमा खाजा रहेछ, त्यही भएर घर गएर रहेछन्। त्यसैले दिवा खाजा बन्दोबस्त गर्ने भने अब हुन्छ होला भनेर दोस्रो रणनीतितिर जानु पर्यो। दिवा खाजाको बन्दोबस्त गरिदिनु पर्यो विद्यार्थीहरूलाई, त्यसको लागि पहल गर्नु पर्यो। त्यही भएर सहभागितामूलक पनि हो, कार्यमूलक अनुसन्धान सहभागितामूलक पनि हो। किन सहभागितामूलक हो भने त्यहाँ विद्यालय व्यवस्थापन समिति, शिक्षक, सहपाठी शिक्षकहरू, त्यस्ता पनि सहभागिता हुन्छ त्यहाँ, तिनीहरूलाई पनि सोध्नुपर्ने हुन्छ योजना बनाउँदा। त्यसैले दिवा खाजाको बन्दोबस्त गर्यो। अब दिवा खाजाले पनि भएन, त्यो अर्को जानु पऱ्यो नि त, होइन, अर्को। त्यसैले आफैले समस्याको समाधानको रणनीति बनाउने, आफैले कार्यान्वयन गर्ने, त्यसबाट पाठ सिकेर, त्यसबाट पाठ सिकेर पुनः पुनः के गर्ने, आफैले अर्को योजना बनाउने, फेरि अर्को रणनीति बनाउने, अर्को रणनीति बनाउने, होइन, यस्तो भनिन्छ। रणनीति कार्यान्वयनका लागि फेरि साना साना फुच्चे फुच्चे कार्यनीतिहरू बनाउनु मिल्छ त्यस्तो। त्यही भएर स्वप्रत्यावर्तन भनेको शिक्षककै, अब अरू त क्रियाशीलता भनेको शिक्षकको क्रियाशीलता रहन्छ, शिक्षकको चाहिँ सक्रियता रहन्छ, होइन, यो चाहिँ बढीभन्दा बढी गुणात्मक रहेछ। सहकार्यात्मक किन भनेको यसलाई ल भन्नुहोस्। सामान्यकरण भनेको सिद्धान्त नियम प्रतिपादन गरेर त्यसलाई अन्य क्षेत्रमा प्रयोग गर्ने, त्यसलाई सामान्यकरण भनेको। यो चाहिँ किनभने यो किन सामान्यकरण हुँदैन भने घटना हरेक विद्यालयमा फरक फरक हुन्छ, यो त सिक्दै गर्दै सिक्दै गर्दै गर्दै सिक्दै जाने हो, त्यही भएर यसलाई सामान्यकरण नहुने भनेको। एउटा नियम पत्ता लगाएर सबै ठाउँ यस्तै हुने भए त किन कार्यमूलक शिक्षकै पछि किन कार्यमूलक अनुसन्धान गर्नु पर्थ्यो, गर्नै पर्दैन थियो नि। त्यही भएर सहकार्य के अरे यसलाई के भनेको सामान्यकरण गर्न नसकिने भनेको। यो सान्दर्भिक पनि हुन्छ। सान्दर्भिक भनेको के हो भने मलाई परेको समस्या तपाईँलाई पर्न नपर्न सक्छ, मलाई परेको छ समस्या, तपाईँलाई त्यो समस्या पर्दैन, त्यो समस्या अर्कै कारणले परेको हुनसक्छ। किनभने समुदाय फरक हुन्छ, विद्यार्थी फरक हुन्छन्, समस्या फरक हुन्छ, हरेकका मान्छेका समस्या फरक हुन्छन्, सहरका समस्या फरक, गाउँका समस्या फरक, होइन, डाँडाका समस्या फरक, खोलाका समस्या फरक हुन सक्छन् नि, होइन। विद्यार्थीहरू किन घर गए, अब त्यही कारण पनि फरक हुनसक्छ। काठमाडौँमा एउटा हुनसक्छ, तराईमा अर्कै कारणले हुनसक्छ नि, हो कि होइन? हो, पहाडतिर चाहिँ अहिले गहुँ कुट्ने बेला होला धेरैको, होइन, त्यो गहुँ कुट्ने बेला हुन्छ नि, गहुँ कुट्ने बेलामा चाहिँ अब गाउँमा के अरे आज पहाडतिर के हुन्छ कहिलेकाहीँ भने, मैले पनि भएको समस्या हो, आज हाफ टाइममा आइज है, आज मेलो छ, आज खाजा ल्याउनु पर्ने छ नि, खाजा लिएर जानुपर्ने छ खेता भनेपछि अब विद्यार्थी घर जानु परेन, बाबाआमाले भनेका छन् खेता मेलोमा चाहिँ खाजा लानुपर्ने छ, त्यो समस्याले भाया हुनसक्छ। तर पहाड के अरे उहाँ चाहिँ काठमाडौँमा त त्यस्तो हुँदैन, हो कि होइन? त्यो समस्या के छ, फरक फरक हुन्छ। त्यही भएर यो सान्दर्भिक समस्यामा आधारित हुन्छ, अथवा शिक्षण सिकाइमा फरक फरक समस्याहरू हुन्छन्, विद्यार्थी पछि समुदाय पछि अवस्था फरक हुन्छ। त्यही भएर यो सान्दर्भिक हो, पुरानो घटनामा आधारित होइन, यो तत्कालै देखिएको समस्यामा आधारित, तत्कालीन समस्यामा आधारित। त्यही भएर यसलाई के भन्छ, सान्दर्भिक पनि भन्छ। तत्कालीन समस्यामा आधारित भएर गरिने, तत्कालीन समस्यामा आधारित भई गरिने, हो कि होइन? आधारित भई गरिने। ल, त्यही भएर यसलाई सान्दर्भिक भनेको, विगतको घटनामा आधारित होइन। कोही चाहिँ मान्छे भेट्न भाग्यो होला नि सर भन्नुभएको छ, हो, त्यस्तो हुनसक्छ। अब परिस्थिति फरक फरक हुनसक्छ, परिस्थिति के हुँदो रहेछ, फरक फरक हुँदो रहेछ भनेर भनिदिनुहोस् भइहाल्यो। कार्यमूलक अनुसन्धानको बारेमा भएको भए अब हामी घटना अध्ययन, मामला अध्ययनका बारेमा चर्चा गर्छौँ। ओके, कार्यमूलक अनुसन्धान के हो रहेछ के होइन रहेछ भन्ने कुरा बुझ्नुभयो। कार्यमूलक अनुसन्धान भनेको शिक्षण सिकाइका क्रममा देखा परेका तत्कालीन समस्या समाधान गर्ने कार्यमूलक अनुसन्धान हो। के चाहिँ होइन भन्दा काउ खोज्ने होइन, कारण र उपाय मात्रै खोज्ने होइन, समस्या समाधानका लागि मात्रै गर्ने हो है भनेर भन्नुहोस्। ओके, कुरो बुझेको भए यो स्टुडेन्टका लागि कि टिचरका लागि भन्नु त? यो स्टुडेन्टका लागि कि टिचरका लागि भन्नु हो? यो शिक्षकले गर्ने र आफ्नै रणनीति सुधार गर्ने हो। टिचरले आफैले गर्ने, आफ्नै रणनीति सुधार गर्न गरिने भने नि त भर्खरै आफ्नै रणनीति सुधारका लागि गर्ने अनुसन्धान कार्यमूलक अनुसन्धान हो भन्नु भने कुरो भन्दा अब म घटना अध्ययनका बारेमा जाउँ। ल, यो चाहिँ कार्यमूलक अनुसन्धानका बारेमा चर्चा गरेको है। ओके, ल अब हामी घटना अध्ययन वा मामला अध्ययनका बारेमा चर्चा गर्छौँ। ल, सामान्यकरण भनेको यस्तो हो। सामान्यकरण त सजिलो छ नि, हाम्रो सिकाइमा सामान्यकरण पढेको होइन र? सामान्यकरण नहुने भनेको छ। सामान्यकरण भनेको चाहिँ सिकाइमा सामान्यकरण भनेको एउटा समस्याबाट अथवा भनौँ एउटा परिस्थितिबाट नियम बनाएर, एउटा परिस्थितिबाट नियम बनाएर आज आकाशतिर पुरै कालै कालो छ, आज त घडाङ गुडुङ गर्छ, हुरी बतास आउँछ आज, त्यस्तै लक्षण छ भन्यो भने के हो? यही हो सामान्यकरण भनेको। आज हिजो पनि दिउँसै कालो भएको थियो, आकाशतिर हेर्नु त पुरै कालो कालो मडारिएको छ, अब आज चाहिँ पुरै के हुन्छ, हुरी बतास आउला जस्तो छ, पानी पर्ला जस्तो छ भनौँ भने त्यही हो, त्यही हो त्यही सामान्यकरण। हिजो अस्ति यही भएको थियो, आज पनि त्यही हुन्छ होला भनेर भन्नु। एउटा परिस्थितिबाट नियम सिद्धान्त बनाएर चाहिँ अर्को त्यस्तै परिस्थितिमा लगाउनु चाहिँ सामान्यकरण हो। अर्को त्यस्तै परिस्थितिमा लगाउनु, त्यस्तै परिस्थितिमा लगाउनु चाहिँ के हो? सामान्यकरण हो। ए हो सामान्यकरण भने। कुरो बुझ्नु होइन? के मेसेज गर्नुभयो? ल अब हामी घटना अध्ययन, सूक्ष्म भनेको के हो सर भन्नुभयो। सूक्ष्म विशिष्ट भनेको के हो भन्नुभयो। विशिष्ट भनेको एउटा समस्यामा केन्द्रित भएर समस्याको समाधान गरिन्छ, फेरि अर्को समस्यामा गइहालिन्छ। यो व्यापक रूपमा गर्ने होइन, एउटा समस्यामा केन्द्रित हुने, एउटा समस्यामा केन्द्रित हुने, त्यही भएर सूक्ष्म। एउटा समस्यामा केन्द्रित भई समाधान गर्ने, केन्द्रित भई के गर्ने? समस्याको समाधान गर्ने। एउटा समस्यामा केन्द्रित भई समस्याको के गर्ने? समाधान गर्ने। ल, एउटा समस्यामा केन्द्रित भई गर्ने, एउटा समस्यामा, त्यही भएर विशिष्ट, सूक्ष्म, सानो भनेको है, सानो क्या, सानो, एउटा सूक्ष्म सानो रूप। धेरैवटा समस्याहरू हुन्छन्, एउटा समस्या च्याप्प समाउने, समाधान गरिहाल्ने, फेरि अर्को समस्या आउँछ त्यो पनि समाधान गरिहाल्ने, फेरि अर्को समस्या आउँछ त्यो पनि समाधान गरिहाल्ने, त्यसलाई चाहिँ सूक्ष्म भनेको। कुरो भन्नु ल। अब घटना अध्ययन, अब त्यसको चाहिँ बिचमा चाहिँ फरक हामीलाई क्वेसन कसरी आउँछ सर भन्नु हो, मिठो कुरा गर्नुभयो। क्वेसन चाहिँ कसरी आउन सक्छ सर? घटना अध्ययन, मामला अध्ययन वा चाहिँ योबाट भन्छ। अब तपाईँलाई चाहिँ भन्नुभएको साथीहरूले यसमा चाहिँ कसरी सोध्न सक्छ भने नि, कुनै यसरी सोध्न सक्छ नि, यसरी उदाहरण दिएर सोध्न सक्छ होइन। अब कक्षा कोठामा कस्ता कस्ता उदाहरण, कस्ता कस्ता समस्याहरू पर्छन्, जस्तै शिक्षकले अध्यापन गर्दै गर्दा होइन, कक्षामा भएका धेरै विद्यार्थीहरूले होमवर्क नै गरेका रहेनछन्। हेर्नु है, शिक्षकले अध्यापन गर्दा कक्षामा भएका धेरै विद्यार्थीले के गरेका रहेनछन्? होमवर्क गरेका रहेनछन्, कक्षा गृह कार्य गरेका रहेनछन्, गृह कार्य गरेका रहेनछन्। अब यस्तो अवस्थामा कुन अनुसन्धान उपयोगी हुन्छ, कुन अनुसन्धान उपयोगी हुन्छ भन्ला। ल भन्नुहोस्, कुन अनुसन्धान उपयोगी हुन्छ? शिक्षकले अध्यापन गर्न थाल्नुभयो, कक्षामा भएका धेरै विद्यार्थीले होमवर्कै गरेका छैनन्। अब तपाईँले आफ्नो स्ट्राटेजी सुधार गर्ने हो, आफ्नो स्ट्राटेजी सुधार गर्ने हो। अब यसमा चाहिँ के गर्ने हो? कार्यमूलक अनुसन्धान गर्ने कि आधारभूत अनुसन्धान गर्ने कि आधारभूत अनुसन्धान गर्ने कि कार्यमूलक अनुसन्धान गर्ने कि घटना अध्ययन गर्ने कि हैन, घटना अध्ययन गर्ने कि हो, मामला अध्ययन गर्ने कि अर्कालाई अनुसन्धान गर्न लाउने कि परिमाणात्मक अनुसन्धान गर्ने कि के गर्ने त? के गर्ने? कार्यमूलक अनुसन्धान गर्ने, एक्सन रिसर्च गर्ने। विद्यार्थीहरू होमवर्क किन गर्दैनन्, मेरो कक्षामा किन बुझ्दैनन् विद्यार्थीले भनेर के गर्ने त? कार्यमूलक अनुसन्धान गर्ने, होइन त? ल यसो भनेर भन्छु। ल ओके, कुरो बुझ्नु? एक्सन रिसर्च गर्ने, कार्यमूलक अनुसन्धान, काम सँगसँगै अनुसन्धान भनेको त्यही भएर कार्यमूलक अनुसन्धान आफ्नै सुधार गर्ने हो। अब तपाईँले आफ्नो स्ट्राटेजी परिवर्तन गर्ने हो। गृह कार्य गरेनन् भने अब तपाईँले स्ट्राटेजी एउटा उपाय के लाउन सक्नुहुन्छ? के लाउनुहुन्छ? गृह कार्य नगर्ने विद्यार्थीलाई एउटा एउटा उपाय लाउन सक्नुहुन्छ नि। गृह कार्य नगर्नेलाई चाहिँ कक्षा कोठाको चाहिँ सरसफाइ गर्न लाउने, ए गृह कार्य नगरे भनेर सरले म्यामले हामीलाई त कक्षा कोठा सफा गर्न लाउनु भयो, हाम्रो चाहिँ स्कुल चौर सफा गर्न लाउनु भयो। फेरि कान निमोट्ने चड्कन हान्ने चाहिँ गर्न मिल्दैन, उनीहरूलाई जिम्मेवारी दिने, थप जिम्मेवारी दिने हो क्या, होइन? अनि गर्नेलाई पुरस्कार दिने, अनि नगर्ने हेरेको हेरै, गर्नेलाई चाहिँ राम्रो गर्ने, नराम्रो नगर्ने चाहिँ हेरे हेरै गर्छ। त्यस्तो भयो भने हाम्रो अब भोलिपल्टबाट गृह कार्य गरेर आउन सक्छन् उनीहरू, होइन त? एउटा एउटा स्ट्राटेजी, त्यो स्ट्राटेजी सबै ठाउँ काम लाग्दैन फेरि। त्यही हो सामान्यीकरण गर्न नसकिने भनेको। सामान्यीकरण भनेको त्यही हो, होइन? फेरि अब आज तपाईँले एउटा उपाय लगाएर त्यसको समाधान गर्नुभयो, फेरि अर्को शिक्षकलाई त्यही काम नलाग्न सक्छ क्या। घटना हुन्छ होइन र भन्नु, कहाँ घटना हुन्छ? के भनेको हौ साथीहरू? घटना अध्ययन केस स्टडी भने त कुनै केसमा लिएर केसलाई आधार मानेर छुट्टै बसेर त्यसको कारण उपाय पत्ता लगाउने हो। गहन अध्ययन गरेर कारण उपाय पत्ता लगाउने, त्यो हो केस स्टडी भने त। केस स्टडी के लाउने हो? गहन रूपमा हेर्ने हो, होइन? अझै वैयक्तिक चाहिँ अनुसन्धान हो भनेर भनिन्छ त्यो केस स्टडीलाई। वैयक्तिक एउटा सिङ्गल विद्यार्थीको गर्ने अझै भन्छ है, त्यो चाहिँ उपाय पत्ता लगाउने हो है। त्यसैले अब हाम्रो घटना अध्ययन क्या हो? एउटा विद्यार्थीले एकदमै होमवर्कै गरेको रहेनछ, उत्तेजना सामान्यीकरण र सिकाइ सामान्यीकरण, फेरि उहाँ सिकाइ सिद्धान्तको कुरा भन्नु हो। उत्तेजना सामान्यीकरण भनेको दुईवटा उद्दीपकहरूमा चाहिँ कुरा तपाईँले छुट्याउन सक्नु भएन अथवा विद्यार्थीले छुट्याउन सकेन भने त्यो उद्दीपक सामान्यीकरण। सिकाइ सामान्यीकरण भनेको एउटा सिकाइबाट त्यही कक्षा विद्यार्थीले घरमा नमस्कार गर्न, ठुलालाई नमस्कार गर्न जानेको बच्चाले सहरमा चाहिँ बजारमा साथीलाई बुवा आमाको आफन्तलाई भेट्दा अथवा भन्नु आफ्नो आफन्तलाई भेट्दा पनि नमस्कार गर्यो भने एउटा सिकाइ सामान्यीकरण भयो है। ल अब ल कुरा घटना अध्ययनको जाउँ। अब यस्ता साना साना कुरामा अल्मलिएर काम छैन। अब जाउँ घटना अध्ययन। घटना वा मामला अध्ययन, केस स्टडी है। अब ठ्याक्कै त्यसको उल्टो, ठ्याक्कै उल्टो। केस स्टडीले के भन्छ? केस स्टडीले के भन्छ ल भन्नुहोस्। ठ्याक्कै उल्टो बनाउँ त। यो केस स्टडी भनेको के हो? वैयक्तिक हो, कुनै कुनै व्यक्तिको कथा हो। एउटा व्यक्ति वा कुनै विशिष्ट घटनाको गहिरो अध्ययन गरेर कारण र उपाय पत्ता लगाउने, समस्या समाधानका लागि सुझाव दिने, त्यस्तो काम हो घटना अध्ययन भनेको। त्यसैले के भन्छौँ त भन्दा कुनै समस्या, व्यक्ति वा घटना, वैयक्तिक हो, त्यही भएर व्यक्ति वा घटनाको के अध्ययन गरेर गहन अध्ययन गरी, गहन गहिरो भन्छौँ हामी, गहन वा गहिरो अध्ययन, गहिरो अध्ययन गरी के गर्ने? समस्याका कारण पत्ता लगाई, समस्याको कारण पत्ता लगाई, कारण पत्ता लगाई सुझाव दिने, सुझाव दिने, सुझाव दिने वा उपाय दिने, उपाय दिने, यस्तो अनुसन्धान, यस्तो अध्ययन, यो घटना अध्ययन हो। यो एउटा आफ्नै लागि गर्ने होइन, यो चाहिँ के गरिन्छ? अर्काका लागि, शिक्षकले विद्यार्थीको गर्ने, शिक्षकले कसको गर्ने? शिक्षकले विद्यार्थीका समस्या वा घटनामा केन्द्रित भई, राम्रो वा नराम्रो विद्यार्थीको गर्ने, केन्द्रित भई गर्ने। यो कस्तो हुन्छ? समस्या समाधान गर्दैन यसले। यो प्राय यो के हुन्छ? प्राय चाहिँ हामी शिक्षा क्षेत्रमा भन्दा पनि विशेष गरी चिकित्सा शास्त्रमा, चिकित्सा क्षेत्र हैन, चिकित्सा शास्त्र भन्छौँ नि, चिकित्सा शास्त्र हैन, कानुन त्यस्तो हो, मनोपरामर्श का क्षेत्रमा बढी प्रयोग गरिन्छ। का क्षेत्रमा के हुन्छ? बढी प्रयोग गरिन्छ। अब यो हस्पिटलमा डाक्टरले उपचार गरे जस्तो हो, यो कानुनका क्षेत्रमा बढी प्रयोग गरिन्छ। अनुसन्धान गर्ने र त्यसको प्रयोग गर्ने, त्यसको उपयोग गर्ने मान्छे फरक हुन्छ है। अनुसन्धान गर्ने र प्रयोग गर्ने, उपयोग गर्ने, त्यसको प्रयोग गर्ने व्यक्ति फरक हुन्छ। अनुसन्धान गर्ने शिक्षक, त्यसको काम गर्ने, त्यसलाई प्रयोग गर्ने विद्यार्थी, उपयोग गर्ने व्यक्ति के हुन्छ? फरक हुने, फरक हुन्छ। र यो कक्षा कोठाभित्र मात्रै गरिन्छ? गरिँदैन। यसले चाहिँ के गर्छ? यसो गर उसो गर भन्छ मात्र। समस्या, कारण, उपाय तिनवटा काम गर्छ क्या। समस्या, कारण, उपाय, सकाउ, घटना सकाउ भन्छ। घटना के गर? सकाउ भन्छ। यो निरन्तर हुन्छ त? हुँदैन, निरन्तर चलिरहने होइन। यसलाई रेखीय हुने भन्छ हामीले। रेखीय हुने अर्थात् निरन्तर नहुने। एउटा समस्याको कारण दिएपछि उपाय दिएपछि सकियो। अहिले आएको प्रतिवेदन जस्तो, अहिले कार्की, गौरीबहादुर कार्कीको आएको प्रतिवेदन जस्तो केस स्टडी गर्यो, घटनाको अध्ययन गर्यो, जेनजी आन्दोलन किन भएर छ भन्यो, सुझाव दियो, अब त्यसको काम सकियो क्या। त्यसको समस्या समाधानतिर जाँदैन, त्यसको समस्या समाधानतिर जाँदैन। उसले के गर्यो? समस्या पहिचान गर्यो, उद्देश्यहरू निर्धारण गर्यो, विधि प्रक्रिया अध्ययनको विधि प्रक्रिया छान्यो, तथ्याङ्क सङ्कलन गर्यो, निष्कर्ष चाहिँ विश्लेषण गर्यो, अनि निष्कर्ष दियो र सुझाव दियो, यसो यसो गर्नुहोस् भन्यो, सकियो के, कामै सकियो। उसले अब फेरि फर्केर हेर्दैन त्यो कुरा, अब सरकारले हेर्छ त्यो काम चाहिँ। त्यस्तो हो, त्यस्तो कुरो बुझ्नु नि। त्यही भएर निरन्तर चलिरहने होइन, निरन्तर नहुने। निरन्तर चलिरहन्छ, अब चल्दैन, सकियो कि, उसको कामै क्लोज भयो, फाइल बन्द भयो। निरन्तर नचल्ने, यो रेखीय भनेको निरन्तर नचल्ने अथवा चक्रिय नहुने, चक्रिय नहुने है, चक्र जस्तो चक्रिय नहुने। चक्रिय हुने चाहिँ कार्यमूलक अनुसन्धान, यो चाहिँ चक्रिय हुँदैन। तर के हुन्छ, यो पनि गुणात्मकै हो, यो पनि गुणात्मक अनुसन्धानै हो, यो पनि कुरो र कुलो जता लगाए पनि हुने जस्तै हो, कुरो र कुलो जता लगाए नि हुन्छ नि, त्यस्तै हो यो पनि। र यसले के गर्छ? समस्या समाधानका लागि निर्देशन गर्छ, उपाय दिन्छ, अपेक्षा गर्छ, यसो गरे हुन्छ, उसो गरे हुन्छ भन्छ। त्यसैले समस्या समाधान गर्दैन, समस्या समाधानका लागि निर्देशन दिन्छ, समस्या समाधानका लागि निर्देशन दिने, निर्देशन दिने, निर्देशन दिने भएकाले यसलाई के भन्छ? निर्देशित र अपेक्षित भनिन्छ। यसलाई अपेक्षित, अपेक्षा गर्छ, यसो गरे हुन्थ्यो भन्छ है। ल, अब यसको चरणहरू पनि हुन्छ। यसको चरणहरू कस्तो कस्तो लाइन्छ सर, यो विश्वसनीय हुन्छ त भन्नुहुन्छ। अब त्यही भएर त यसलाई के भनिन्छ भने हलो इफेक्ट पर्ने भनिन्छ। यस्ता अनुसन्धानहरू, मामला अध्ययन, केस स्टडीहरूमा के हुन्छ भने पूर्वाग्रहको सम्भावना हुन्छ। यो त हाम्रो मान्छे, यो त राम्रो मान्छे, यो त अर्काको मान्छे। त्यही भएर यसमा के हुन्छ, यो चाहिँ कार्यमूलक अनुसन्धान चाहिँ तत्कालीन समस्यामा आधारित हुन्छ। यो घटना अध्ययन चाहिँ नयाँ पुराना विगतका समस्यामा नि केन्द्रित हुनसक्छ। पुरानो 48 सालको 50 सालको फाइल अहिले हेर्न मिल्छ नि, केस स्टडी गर्न मिल्छ त्यस्तो। त्यसैले नयाँ तथा पुराना दुवै समस्यामा केन्द्रित हुन्छ यो। त्यो कार्यमूलक अनुसन्धान चाहिँ तत्कालीन समस्यामा केन्द्रित हुन्छ, यो चाहिँ नयाँ तथा पुराना दुवै प्रकारका समस्यामा केन्द्रित हुन्छ। ऊ पुराना फाइलहरू पनि केलाउँछ यसले। दुवै प्रकारका समस्याहरू हेरिने, समस्याहरू हेरिने। यसलाई एउटा कथा जस्तो भनेको छ कि कथा, यो सूक्ष्म रूपमा अध्ययन गर्ने अथवा भनौँ माइक्रोस्कोपले जस्तै गरेर हेर्ने, माइक्रोस्कोपले हेरे जस्तै, माइक्रोस्कोपले गरे जस्तै अथवा हेरे जस्तै गहन अध्ययन गर्ने, हेरे जस्तै के गर्ने, गहन अध्ययन गर्ने भन्छ है। गहन, माइक्रोस्कोपले हेरे जस्तै गहन अध्ययन गर्ने। र यो एउटा कथा हो, एउटा के हो, कथा जस्तै हो, कथा जस्तै। किन भन्दा विगतका कुरा कहानी, आज यो भयो भोलि यो भयो, यस्तो यस्तो थियो, यस्तो यस्तो थियो भनेर पुरै लम्बे चौडै घटना बताएको हुन्छ। यो औपचारिक रूपमा घोषणा गरेर पनि गरिन्छ, प्राय औपचारिक हुन्छ। अनौपचारिक चाहिँ कार्यमूलक अनुसन्धान हुन्छ, यो प्राय के हुन्छ, औपचारिक किसिमको हुन्छ, प्राय औपचारिक किसिमको हुन्छ। औपचारिक दुवै अनौपचारिक दुइटै हुन्छ, तर कार्यमूलक अनुसन्धान प्राय अनौपचारिक हुन्छ। मनमै समस्या त्यसैको समाधान गर्ने हो, तर यसले के गर्ने, गहन अध्ययन गरेर निचोट निकाल्ने, निष्कर्ष निकाल्ने। यसरी भन्नुहोस्, के गर्ने, समस्या पहिचान, तथ्याङ्क सङ्कलन विश्लेषण गरेर, तथ्याङ्क सङ्कलन विश्लेषण गरेर, हेर्नुहोस् है त, तथ्याङ्क सङ्कलन विश्लेषण गरेर। अब कसले सुरु गरेको, फ्रेडरिक लिपेले गरेको। तथ्याङ्क सङ्कलन विश्लेषण गरेर के गर्ने, निष्कर्ष निकाल्ने, निष्कर्ष निकाल्ने काम गर्छ यसले, निष्कर्ष निकाल्ने कार्य गर्दछ। घटना कुरो भन्दा गहन निचोड निकाल्दो रहेछ, निष्कर्ष निकालेर सुझाव दिँदो रहेछ भन्नु भन्ने, निष्कर्ष निकालेर सुझाव दिँदो रहेछ। समस्या पहिचान, तथ्याङ्क सङ्कलन र विश्लेषण गरेर निष्कर्ष निकाल्ने र सुझाव दिने काम यसले गर्छ भन्ने है। ल कुरो बुझ्नुभयो, कुरो बुझ्नुभयो। यो पनि यसमा के को सम्भावना हुन्छ, पूर्वाग्रहको सम्भावना हुन्छ। हाम्रो मान्छे भन्ने एउटा हलो इफेक्ट पर्छ, पूर्वाग्रह, नातावाद, कृपावादको सम्भावना हुन्छ यसमा। किन भन्दा अर्कालाई सुझाव दिने हो, अर्काको मनमा के छ हामीलाई के थाहा, हाम्रो मान्छे राम्रो लाग्न सक्छ कसैलाई, त्यो अनुसन्धान गर्ने मान्छेलाई। त्यसै पूर्वाग्रह, नातावाद, कृपावाद, नारीवाद हैन, नारीवाद अथवा पूर्वाग्रह, हलो इफेक्ट, यो सबैलाई के भन्छ, हलो इफेक्ट भन्छ। हलो इफेक्ट को सम्भावना हुन्छ, यस्तो यस्तोको सम्भावना हुन्छ यसमा। यसको समस्या भनेकै के हो भने यही हो कि पूर्वाग्रह पर्न सक्छ, नातावाद, कृपावाद पर्न सक्छ भन्ने चाहिँ यो के हो, समस्या हो। यो बढी चिकित्सा क्षेत्रमा उपयोग देखिन्छ। या कस्तो राम्रो कुरा हो भने बढी से बढी चिकित्सा क्षेत्रमा, सामाजिक क्षेत्रमा, मनोसामाजिक क्षेत्रमा, परामर्शको क्षेत्रमा यो बढी चाहिँ के गरिन्छ, प्रयोग गरिन्छ। घटना अध्ययन हुनसक्छ, त्यो अनेकवाद, पुरुषवाद पनि हुनसक्छ हैन, एकपक्षीय हुनसक्छ क्या भनेको कुरो भन्दा नि, एकपक्षीय हुनसक्छ। समाधानका लागि सुझाव दिन्छ, तर त्यसले पूर्वाग्रह पर्न सक्छ, घटना अध्ययनमा पूर्वाग्रह पर्न सक्छ। त्यही भएर के भनिन्छ भने नि, अघि मैले घटना अध्ययन र मामला अध्ययनको कुरा अनि कार्यमूलक अनुसन्धानको तपाईँलाई भने नि, कार्यमूलक अनुसन्धान र घटना अध्ययनमा के फरक छ भने कार्यमूलक अनुसन्धान चाहिँ सकाउ पस हुन्छ, सकाउ पस हो कि होइन, सबाट सुरु भएको स का उ प स अ, प स अ, सकाउ पस हुन्छ कार्यमूलक अनुसन्धान हैन। अब घटना अध्ययन चाहिँ के हुन्छ, सकाउ मात्रै हुन्छ। घटना अध्ययन चाहिँ के हुन्छ, घटना अध्ययन चाहिँ सकाउ मात्रै हुन्छ। घटना अध्ययन चाहिँ के हुन्छ, सकाउ मात्रै। घटना सकाउ सकियो, सकाउ सकाउ, यति तिनवटा मात्रै। स भनेको समस्या, समस्या पहिचान, त्यसको कारण, त्यसको उपाय, जिस्ट यति। डाक्टरले बिरामीलाई उपचार लेख्दै जस्तै हो यो।
है। चिकित्सा क्षेत्रमा कसरी गरिन्छ भन्दा चिकित्सा क्षेत्रमा हामी कोही बिरामी भएर जाँदाखेरि डाक्टरले के गर्छ, तपाईँलाई के के भएको थियो भनेर सोध्छ, के के भएको थियो भन्छ, विगतको कुराकानी केलाउँछ, हामीलाई सोध्छ, उल्टो हामीलाई सोध्छ डाक्टरले, हो कि सोध्छ कि सोध्दैन? सोध्छ। त्यही भएर यसलाई के भनिन्छ भने यो घटना अध्ययन यस्तो चिज हो जसले जीवनको अनुभवलाई सम्बोधन गर्छ, जीवनको भोगाईलाई यसले बताउँछ भनिन्छ। त्यो मामला भनेको त्यो हो। मामला घटना भनेको के हो? हाम्रा जीवनका समस्याहरूलाई केलाउने, अनुभवहरूलाई केलाउने, हिजो के भएको थियो, अस्ति के भएको थियो, होइन, यस्ता केलाउने। त्यही भएर यथार्थ सकाउ पस अघि लेखेको होइन त, सकाउ पसको माथि सुरुमा टाउकामा लेखेकै त्यही छ। तपाईँहरू कहाँ जानुभएको छ? सुरुमै टाउकामा हेर्नु त, सकाउ पस लेखेर अगाडि बढेको हामी। एक पानो अगाडि पल्टाउनु त यहीँ छ नि सकाउ पस, अगाडि पाना पल्टाउनु त दुई पाना अगाडि त्यहीँ छ सकाउ पस। स भनेको समस्या, स भनेको समस्या, स भनेको समस्या, का भनेको कारण, उ भनेको उपाय। सकाउ मात्रै दिने घटना अध्ययन, त्यसको परीक्षण गर्ने, समाधान गर्ने र तपाईँले अभ्यासमा हाम्रो दैनिक जीवनमा परिवर्तन ल्याउने, त्यो चाहिँ के हो? कार्यमूलक अनुसन्धान। यहाँसम्मको गतिविधि कार्यमूलक अनुसन्धान, यति मात्रै विषयवस्तु घटना अध्ययन। यसरी कुराकानी बुझ्नु पर्यो। यथार्थ जीवनको अनुभवलाई सम्बोधन गर्ने, व्यक्तिको जीवन भोगाई, उतार चढाव, समस्या केलाउने, त्यही हो वास्तवमा है। वास्तवमा के रहेछ घटना अध्ययन भनेको? कुनै एउटा व्यक्तिको उसको जीवन, उसको भोगाई, उतार चढाव, समस्यालाई मजाले गहिराइमा गएर केलाउने र त्यसको समस्याको समाधान खोज्ने, यही काम हो वास्तवमा घटना अध्ययन, मामला अध्ययन है। ल यति कुरा। अब यहाँ हेर्नुहोस्, ल हामी यहाँ छौँ, हामी कहाँ छौँ? यहाँ छौँ। कहाँ छौँ? खोइ यहाँ छौँ, ल यहाँ छौँ। सकाउ पस है यो। अब यो कसले गरेको? फ्रेडरिक लिप्ले। घटना अध्ययन, मामला अध्ययनको सुरुवात कसले गरेको? फ्रेडरिक लिप्ले, 1829 ले सुरुवात गरेको। फ्रेडरिक लिप्लेले यो घटना अध्ययनलाई, मामला अध्ययनलाई पारिवारिक बजेटमा के गरेको? सुरुवात गरेको हैन, सुरुवात गरेको फ्रेडरिक लिप्लेले गरेको है। यो नाम सम्झिनु होला। फ्रेडरिक फेरि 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 समस्या घटनालाई समाधान गर्ने भन्नुहोस्। त्यसै पनि के भन्ने भन्छ भने व्यक्तिको यथार्थ जीवन, घटना, उतार चढाव हैन, उतार चढाव, समस्या गहन केलाई, गहन रूपमा केलाएर माइक्रोस्कोपले जस्तै गरी गहिरो गरी हेरेर गहन रूपमा केलाएर समाधानका लागि उपाय पत्ता लगाउने, समाधानका लागि उपाय पत्ता लगाउने, समाधानका लागि उपाय वा सुझाव दिने, उपाय वा सुझाव दिने काम हो घटना अध्ययन। ल यसरी कुराकानी हो। अब हामी कार्यमूलक अनुसन्धान र घटना अध्ययनको फरक फरक जान्छौँ। यति कुरा बुझ्नु ल। कार्यमूलक अनुसन्धान र घटना अध्ययन त यतिकै पनि तपाईँले थाहा पाइहाल्नुभयो। के रहेछ कार्यमूलक अनुसन्धान, के रहेछ घटना अध्ययन। ल भन्नुहोस्। फ्रेडरिक लिप्ले सन् 1829 है, फ्रेडरिक लिप्ले सर्वप्रथम अब के अन्तर्गत भनेर क्वेसन सोध्यो भने हामीले सामाजिक विज्ञान अन्तर्गत पारिवारिक बजेटमा भन्नु। यो पनि गुणात्मकै हो, यो कुरो बुझ्नु होला। यसमा पनि सामान्यीकरण गर्न सकिँदैन। यो पनि वैयक्तिक अनुसन्धानको एउटा रणनीति हो, त्यो पनि लेख्नु होला। यसमा पनि यो पनि गुणात्मक अनुसन्धान हो, माथि लेख्नु भएको छ कि छैन, यो पनि गुणात्मक अनुसन्धान हो। यसमा पनि सामान्यीकरण गर्न सकिँदैन, यो पनि घटना मान्छे पछि फरक हुन्छ, त्यही भएर यसलाई के भनिन्छ? वैयक्तिक अनुसन्धान रणनीति भनिन्छ। व्यक्तिको गरिन्छ वैयक्तिक अनुसन्धान, एउटा विद्यार्थीको वैयक्तिक अनुसन्धान रणनीति हो यो। कार्यमूलक अनुसन्धान सामूहिक समस्यामा भएर त्यसलाई सुधार गर्नका लागि, समग्र सुधार गर्नका लागि कक्षा कोठामा देखिएका समस्या समाधान गर्नका लागि गरिन्छ। 1829 हो सर भन्नु छ, 1829 के अन्तर्गत यहाँ लेख्नु होला। यहाँ फ्रेडरिक लिप्लेले सुरुवात गरेको सामाजिक विज्ञान, सोसल साइन्स हो नि यो, त्यही भएर गुणात्मक भयो त। परिमाणात्मक भइदिया भए त फ्याक्ट कुरो हुन्थ्यो नि। सोसल साइन्स भन्ने कुरा गुणात्मक हुन्छ। अब सामाजिक विज्ञान अन्तर्गत पारिवारिक बजेटमा, पारिवारिक बजेट कसरी सुधार गर्ने, कुन कुनमा कति खर्च लाग्दो रहेछ भनेर हेरेको। त्यही भएर फ्रेडरिक लिप्लेले सुरुवात गरेको सामाजिक विज्ञान पारिवारिक बजेट 1829 है त, सन् 1829। ल यो कुरा लेख्नु, त्यसै कुरो बुझ्नुभयो। व्यक्तिको, घटनाको, समस्याको गहिरो अध्ययन गरेर उपाय पत्ता लगाउने, माइक्रोस्कोपले जस्तै गहिरो गरी हेर्ने, पूर्वाग्रहको सम्भावना चाहिँ यहाँ हुँदो रहेछ भनेर भन्नुहोस्। कुरो बुझ्नु। अब कार्यमूलक अनुसन्धान र घटना अध्ययनमा क्या फरक छ ल भन्नु त? कार्यमूलक अनुसन्धान र घटना अध्ययनमा के फरक छ ल भनिदिनुहोस्। ल कार्यमूलक अनुसन्धान र घटना अध्ययनमा के फरक छ? अब जति पनि फरक भन्न सकिहाल्नुहुन्छ नि, सक्नुहुन्न र भन्नु त? कार्यमूलक अनुसन्धान र घटना अध्ययनको बिचको फरक भन्न सकिँदैन र? सकिहालिन्छ। एउटा चक्रिय हुन्छ, एउटा रेखीय हुन्छ, एउटा आफैले गरिन्छ, एउटा अर्काका लागि गरिन्छ, एउटा शिक्षण सिकाइ सँगसँगै गरिन्छ, एउटा शिक्षण सिकाइभन्दा बाहिर बसेर पनि गर्न सकिन्छ, एउटा औपचारिक रूपमा हुन्छ, एउटा प्राय अनौपचारिक रूपमा हुन्छ, हैन? एउटा शिक्षा क्षेत्रमा बढीभन्दा बढी प्रयोग गरिन्छ, एउटा चाहिँ चिकित्सा क्षेत्रमा, सामाजिक क्षेत्रमा बढी गरिन्छ। यसमा सामान्यीकरण हुँदैन, यसमा पनि सामान्यीकरण हुँदैन है। सामान्यीकरण गर्न सकिने भनेको हाम्रो आधारभूत अनुसन्धानमा हो, यहाँ सामान्यीकरण हुँदैन। सामान्यीकरण हुने भनेको आधारभूत अनुसन्धानमा। सामान्यीकरण हुने र सिद्धान्त प्रतिपादन गर्ने भनेको, सिद्धान्त प्रतिपादन भनेको जिन्दगानीमा के बुझ्नु पर्यो? यो चाहिँ आधारभूत अनुसन्धान भन्नु पर्यो, यो भन्नु पर्यो, यो भन्नु पर्यो है। सामान्यीकरण हुने अनुसन्धान कुन चाहिँ हो, हैन? कुरो हुँदैन नि। सामान्यीकरण गर्न सकिने अनुसन्धान कुन चाहिँ हो भन्यो भने के भन्ने? त्यति बेला आधारभूत अनुसन्धान भन्ने। के भन्नुभयो जिन्दगानीमा? ल साउन्ड सानो आयो भन्नुहुन्छ, सानो त आएको छैन। के छ साउन्ड सानो आएछ? मेरो साउन्ड सानो आएछ के हो? ल अब आधा कार्यमूलक अनुसन्धान र घटना अध्ययन बीच फरक लेख्नु। कार्यमूलक अनुसन्धान र घटना अध्ययन बीच फरक। कार्यमूलक अनुसन्धान र घटना अध्ययन बीच फरक। एउटा त परिभाषा फरक हो। तत्कालीन शिक्षण सिकाइका क्रममा देखा परेका तत्कालीन समस्या समाधान गर्ने अनुसन्धान। यो के हो? तत्कालीन समस्या समाधान गर्ने अनुसन्धान। तत्कालीन समस्या समाधान गर्न गरिने अनुसन्धान यो। यो तत्कालीन समस्या समाधान गर्न गरिने अनुसन्धान कार्यमूलक अनुसन्धान हो। यो के हो? कुनै व्यक्ति, घटना, समस्या, कुनै व्यक्ति, सङ्गठन, घटना, समस्या, मामला पनि भन्छ यसलाई। समस्याको गहन ख्याल गर्नु है, गहन अध्ययन गरी, त्यही भएर घटना अध्ययन भने घटना अनुसन्धान भनिँदैन नि, घटना अध्ययन भनिन्छ क्या। त्यही भएर गहन अध्ययन गरी सुझाव दिने काम हो, सुझाव दिने, उपाय दिने काम हो। यो उपाय दिने काम हो। उपाय दिने कार्य चाहिँ वास्तवमा घटना अध्ययन हो। यो आफ्नो घटनाको आफै गरिन्छ, आफ्नो अनुसन्धान आफै अनुसन्धान गर्ने र प्रयोग गर्ने व्यक्ति एउटै, अनुसन्धान गर्ने र उपयोग गर्ने व्यक्ति एउटै, उपयोग गर्ने व्यक्ति एउटै हुन्छ। उपयोग गर्ने व्यक्ति के हुन्छ? एउटै हुन्छ, व्यक्ति एउटै हुन्छ। यसमा चाहिँ के हुन्छ? फरक हुन्छ, फरक। अनुसन्धान गर्ने र उपयोग गर्ने फरक, त्यसको अनुसन्धान र उपयोग गर्ने फरक हुन्छ। उपयोग गर्ने व्यक्ति के हुन्छ? फरक हुन्छ। गर्ने व्यक्ति चाहिँ फरक फरक हुन्छ। अर्काका लागि गरिन्छ। यो आफ्नै रणनीति सुधार गर्न, अथवा यसले के भन्न खोजेको, आफ्नै रणनीति सुधार गर्न गरिने, आफ्नै रणनीति सुधार गर्न गरिने। यो भनेको अर्कालाई सुधार गर्न गरिने, अर्काको समस्या समाधानका लागि उपाय दिने हो। समस्या समाधान गर्न उपाय दिने हो, उपाय दिने। यो कुरो हुन्न नि, कुरो बुझ्नु भएन? ल लेख्नु है, लेख्नु। कुरो बुझिरहनु भएको छ भने ठिक छ, नभए भएको छैन भने लेखिहाल्नु। यो चक्रिय प्रकृतिको हुन्छ, चक्रिय निरन्तर, यो यस्तो प्रकृतिको हुन्छ। यसको कस्तो हुन्छ? यो रेखीय हुन्छ, चक्रिय होइन रेखीय। एकपटक गरेपछि सकियो, निरन्तर नहुने, कुनै घटनामा कुनै समस्यामा केन्द्रित भएर मात्रै गर्ने, निरन्तर नहुने, निरन्तर रेखीय हुने तर निरन्तर नहुने, रेखीय, चक्रियको ठाउँमा रेखीय तर निरन्तर नहुने। यो शिक्षा क्षेत्रमा बढी प्रयोग, कार्यमूलक अनुसन्धान शिक्षा क्षेत्रमा बढी प्रयोग, शिक्षकको पेसागत विकास गर्ने यसले शिक्षा क्षेत्रमा बढी प्रयोग, शिक्षा क्षेत्रमा के हुन्छ? बढी प्रयोग हुन्छ, बढी प्रयोग। यो के गरिन्छ? यो चिकित्सा क्षेत्र, चिकित्सा, डक्टरी क्षेत्र, कानुन हैन, अड्डा, अदालत, घटना, प्रहरी, पुलिस, त्यस्तो क्षेत्रमा त्यो केस स्टडी गर्नु पर्यो भने त्यस्तो हो नि। चिकित्सा क्षेत्र, सामाजिक विज्ञान, सामाजिक यस्तो क्षेत्रमा बढी उपयोगी हुने, क्षेत्रमा बढी उपयोगी हैन। यो सान्दर्भिक हुन्छ, तत्कालीन समस्यामा केन्द्रित हुन्छ, त्यही भएर यो सान्दर्भिक हुने। कार्यमूलक अनुसन्धान सान्दर्भिक हुन्छ। यो चाहिँ के हुन्छ? सान्दर्भिक हुँदैन, नयाँ पुराना घटनामा केन्द्रित हुन्छ, त्यही भएर सान्दर्भिक हुँदैन। पुरानो घटना पनि केलाउन सकिन्छ हैन, त्यही भएर नयाँ पुराना घटनामा केन्द्रित, घटनामा केन्द्रित, त्यही भएर सान्दर्भिक नहुन सक्ने, घटनामा केन्द्रित, नयाँ पुराना त्यस्ता घटनामा केन्द्रित हुने, त्यही भएर सान्दर्भिक नहुन पनि सक्छ। अहिलेको घटना होइन, ऊ जमानाको पुरानो घटनामा केन्द्रित हुन पनि सक्छ हैन। ल अर्को यो प्राय अनौपचारिक हुन्छ, प्राय अनौपचारिक हुन्छ, अनौपचारिक हुन्छ। यो के हुन्छ? औपचारिक र अनौपचारिक दुइटै हुन्छ, औपचारिक र अनौपचारिक दुइटै हुन्छ, अनौपचारिक दुवै हुन्छ, दुवै। ल यसको चरण भन्नुहोस् न, चरण भन्नुहोस् त, चरण। यसको हाम्रो कार्यमूलक अनुसन्धानको PAOR चरण हुन्छ, तर घटना अध्ययनको त्यस्तो हुन्छ त? भन्नु त, घटना अध्ययनको त्यस्तो हुन्छ? हुँदैन। यसमा समस्या समाधान गरिन्छ, त्यतापट्टि समस्या समाधान गरिँदैन, उपाय मात्रै दिइन्छ, हो कि? चरण भनेको चाहिँ PAOR चरण, यसको मुख्य चारवटा चरण। त्यसको लागि चाहिँ घटना छनौट गरिन्छ, प्रश्नहरू तयारी गरिन्छ, अनुसन्धानका साधनहरू विकास गरिन्छ, सूचना सङ्कलन गरिन्छ, विश्लेषण गरिन्छ हैन, अनि प्रतिवेदन दिइन्छ। यसमा यस्तो प्रतिवेदन दिने काम गर्छ। यो के हो? PAOR, PAOR, PAOR मुख्य चार चरण, र यो चक्रिय हुन्छ, मुख्य के हुन्छ? चार चरण हुन्छ। अब यसमा के हुन्छ? घटना वा मामला छनौट गरिन्छ, हैन? छनौट गरिसके पछाडि अध्ययनको उद्देश्यहरू तयार गरिन्छ, अध्ययनका विधि र प्रक्रिया, अध्ययनको उद्देश्य, विधि, प्रक्रिया, अध्ययनको विधि, अध्ययनको प्रक्रिया, हैन? त्यसपछि गएर अध्ययनको साधन विकास, प्रश्न तयारी, साधन विकास, त्यसपछि गएर तथ्याङ्क, सूचना तथ्याङ्क सङ्कलन, सूचना वा तथ्याङ्क सङ्कलन, त्यस पछाडि त्यसको विश्लेषण, अनि कारण, त्यसपछि निष्कर्ष सुझाव सहितको प्रतिवेदन, निष्कर्ष सुझाव सहितको प्रतिवेदन, सुझाव सहितको प्रतिवेदन। यस्तो हुन्छ, यस्तो हुन्छ कार्यमूलक अनुसन्धान के अरे घटना अध्ययनमा। घटना अध्ययनमा यस्तो हुन्छ, हेर्नुहोस्। PAOR भनेको के हो? आहा आहा, कस्तो राम्रो। अहिलेसम्म के पढ्नुभएको त साथीहरू? PAOR भनेको के हो? यो त रामायण पढेर सीता कसको जोइ भने जस्तै भयो जिन्दगानीमा, होइन र? अब अघिदेखि हामी PAOR हो, यो का प्र हो भनेर भनिराखेका छौँ। PAOR भनेको योजना, प्लान, त्यसको कार्य, एक्सन, त्यसपछि अब्जर्भेसन, अवलोकन, अब्जर्भेसन, अनि रिफ्लेक्सन, प्रतिबिम्बन, रिफ्लेक्सन। यही हो PAOR भनेको है। PAOR भनेको यही हो। र यसमा समस्या समाधान अनिवार्य हुन्छ, समस्या समाधान गर्नै पर्छ, जति लचिलो भए पनि समस्या समाधान अनिवार्य हो। यसको लचिलो छ, निरन्तर चलिरहन्छ। तर यो के हो? उपाय र सुझाव मात्रै हो, उपाय र सुझाव मात्र हो। यसले उपाय र सुझाव मात्र दिने, त्यही भएर यसलाई के भनिन्छ? निर्देशित वा अपेक्षित भनिन्छ। निर्देशन दिने वा अपेक्षा गर्ने, अब आशा गर्ने, यसो होला भनेर आशा गर्ने मात्रै हो। यसले समस्या समाधानै गर्छ। यसले के गर्छ? समस्या समाधान गर्दैन। यसले के गर्छ? जम्मा मात्रै उपाय दिन्छ, सुझाव दिन्छ भनेर भन्नुहोस्। यसरी भन्नु पर्यो है। कुरो बुझ्नु? अनौपचारिक के हो, औपचारिक के हो भन्नु छ। औपचारिक र अनौपचारिक, प्राय अनौपचारिक हुन्छ कार्यमूलक अनुसन्धान। प्राय कार्यमूलक अनुसन्धान चाहिँ के हुन्छ? अनौपचारिक खालको हुन्छ, आफै आफै गर्ने, यसो दिमागमा सोचेर हैन आफ्नो। अब हाम्रो प्रयोग चाहिँ केमा गरिन्छ सर भन्नुभयो? कार्यमूलक अनुसन्धान चाहिँ हाम्रो सिकाइमा सुधार गर्न, पेसागत क्षमता विकास गर्न, विद्यार्थीको उपलब्धि बढाउन गरिन्छ है। तर घटना अध्ययन भनेको के हो भने विशेष गरी सामाजिक क्षेत्रमा, कानुन क्षेत्रमा, चिकित्सा क्षेत्रमा मुद्दाहरू हुन्छ नि, मुद्दाहरू केलाउनलाई, मुद्दाहरूको समस्याको उपायहरू के अरे कारणहरू पत्ता लगाउन गरिन्छ। त्यस्तो काममा प्रयोग गरिन्छ। कुरो बुझ्नु? कुरो बुझ्नु हो? त्यस्तो कारण उपाय खोजी गर्नलाई, विगतको घटना, वर्तमान भविष्यको के रहेछ भनेर केलाउनलाई घटना अध्ययन गरिन्छ। कार्यमूलक अनुसन्धान भनेको तत्कालै देखा परेका समस्याहरू समाधान गर्ने, स्वप्रत्यावर्तन गर्ने, सुधार गर्ने, त्यसैलाई चाहिँ कार्यमूलक अनुसन्धान गरिन्छ। यस्तो हुन्छ क्या। यहाँ हेर्नु न, यसको फाइदा केमा गरिन्छ? कार्यमूलक अनुसन्धानले के गर्छ भने पेसागत विकास गर्छ। यसले के गर्छ? पेसागत विकास, शिक्षकको पेसागत विकास गर्छ, पेसागत विकास गर्छ, आफ्नै रणनीति सुधार गर्छ, आफ्नो स्ट्राटेजी। जसले कार्यमूलक अनुसन्धान गर्छ ऊ सुध्रिन्छ, आफ्नै रणनीति सुधार गर्छ। यसले के गर्छ? स्वप्रत्यावर्तन गर्छ, स्वप्रत्यावर्तन गर्छ। यसले के हुन्छ? शिक्षण सिकाइमा सुधार हुन्छ। सिकाइमा यो त सिक्ने विधि पनि हो, एउटा सिकाइको एउटा माध्यम पनि हो कार्यमूलक अनुसन्धान। त्यसैले सिकाइ सुधार गर्छ यसले। कार्यमूलक अनुसन्धानले के गर्दछ? यस्तो यस्तो गर्दछ, हेर्नु है। कार्यमूलक अनुसन्धानले पेसागत विकास गर्छ। कार्यमूलक अनुसन्धानले आफ्नै रणनीति सुधार गर्छ। कार्यमूलक अनुसन्धानले स्वप्रत्यावर्तन गर्छ। आफ्नो रणनीति सुधार गर्न त आफैले गरेको काम भयो कि भएन, आफैले पाठ सिक्ने फेरि अर्को योजना बनाउने, फेरि पाठ सिक्ने फेरि अर्को योजना बनाउने, त्यस्तो हो। अब वास्तवमा अब घटना अध्ययनले चाहिँ के गर्छ त भन्दा विद्यार्थीको व्यक्तिगत विविधताको बारेमा जानकारी दिन्छ। कुन विद्यार्थी कस्तो रहेछ, कुन विद्यार्थी कस्तो रहेछ, उसको विगतको घटना के रहेछ, त्यसको गहिरो चुरो कुरो के रहेछ, जिस्ट कुरो के रहेछ, समस्या समाधानको उपाय के के हुँदो रहेछ, वर्तमानको र भविष्यको लागि पाठ दिन्छ यसले। यसले के दिन्छ? विद्यार्थीको वैयक्तिक भिन्नता, विद्यार्थीको वैयक्तिक भिन्नताको जानकारी दिन्छ, जानकारी दिने। यसले के गर्छ? गहन अध्ययन गर्छ। गहन अध्ययन, यसले गहन अध्ययन गर्छ, अध्ययन मात्रै गर्छ के। र यसले के दिन्छ? उपाय र सुझाव दिन्छ। भविष्यका लागि निर्देशन र पाठ सिकाउँछ। भविष्यका लागि निर्देशन र पाठ सिकाउँछ। भोलि यसो गर्न सकिन्छ मात्रै भन्छ, गर्दा के हुन्छ थाहा छैन। भविष्यका लागि पाठ सिकाउँछ, पाठ सिकाउँछ। यो निर्देशित र अपेक्षित हुन्छ भनेर लेखाएको छ नि अघि, निर्देशित र अपेक्षित हुन्छ भनेर लेखाएको छ नि। यसरी सर स्लो गरौँ भन्नुभएको छ। स्लो अब यस्तै यति हो, अब लास्टमा कहाँ स्लो गरेर हुन्छ जिन्दगानी। अब गटङटङ जानुपर्छ झन्, अब झन् जाँच आउने बेला कहाँ स्लो होइन, जाँच आउने बेला स्लो गर्ने नै होइन जिन्दगानीमा, अब बटङटङ पार्नुपर्छ। ल अब हाम्रो समय सकियो, समय सकियो। अब हामी यो कार्यमूलक अनुसन्धान पनि सकियो होइन। कार्यमूलक अनुसन्धान घटना अध्ययन को बारेमा हामीले सक्यौँ भन्दा भइहाल्छ, कुरो बुझ्नु नि। ल यो योजनाबद्ध हो नि, कार्यमूलक अनुसन्धान योजनाबद्ध हो, चरणबद्ध हो, प्रक्रियाबद्ध हो, अथवा अनौपचारिक रूपमा पनि गरिन्छ होइन। यो चाहिँ के हो त? गहन अध्ययन हो, गहिरो अध्ययन हो। यसले भविष्यको लागि पाठ सिकाउँछ। माथिदेखि हेरौँ भन्नुभएको छ, माथिदेखि त अब देखाइदिइहाल्छु, केही छैन कुराकानी। तत्कालीन समस्या समाधान गर्न गरिने अनुसन्धान कार्यमूलक अनुसन्धान हो। व्यक्ति, सङ्गठन, घटना, समस्या गहन अध्ययन गरेर सुझाव दिने, उपाय दिने काम चाहिँ मामला अध्ययन हो, मामला हो, केस स्टडी हो। अनुसन्धान गर्ने र उपाय गर्ने एउटै व्यक्ति हुन्छ, आफ्नै रणनीति सुधार गर्ने हो। यो चाहिँ फरक फरक हुन्छ, अर्काका लागि गरिन्छ, किनभने उपाय दिन सजिलो छ, काम गर्न गाह्रो छ। कुन चाहिँ गाह्रो छ भन्दा यो गाह्रो छ होइन, यो चाहिँ गाह्रो हो नि, आफैलाई सुधार गर्न गाह्रो हो, कुरो भन्दा नि, आफैलाई सुधार गर्न गाह्रो। यो चक्रिय छ, निरन्तर छ, यस्तो हुन्छ, यो योजनाबद्ध हुन्छ होइन। अब यो के हो? रेखीय हो, निरन्तर नहुने हो, निरन्तर चल्दैन, एउटा घटनामा केन्द्रित भयो त्यसको उपाय दिए सकियो, फेरि अर्को घटना हुनसक्छ तर होइन। अब शिक्षा क्षेत्रमा बढी प्रयोग गरिन्छ, यो चिकित्सा क्षेत्रमा, कानुन क्षेत्रमा, सामाजिक विज्ञानको क्षेत्रमा बढी उपयोग गरिन्छ। यो सान्दर्भिक हुन्छ, यो चाहिँ नयाँ पुराना दुवै घटनामा केन्द्रित हुन्छ, सान्दर्भिक नहुन सक्छ। प्राय अनौपचारिक हुन्छ, औपचारिक र अनौपचारिक दुइटै हुन्छ। PAOR प्रक्रिया हुन्छ, यसको प्रक्रिया यस्तो उपाय दिने, सुझाव दिने काममा गएर रोकिन्छ। समस्या समाधान अनिवार्य हुन्छ, यसमा सुझाव उपाय मात्रै दिइन्छ, निर्देशित र अपेक्षित हुन्छ। पेसागत विकास गर्छ, आफ्नै रणनीति सुधार गर्छ, स्वप्रत्यावर्तन गर्छ, सिकाइ सुधार, सिकाइलाई विद्यार्थीहरूको सिकाइ सुधार गर्ने होइन, विद्यार्थीको सिकाइ उपलब्धि बढाउने काम कार्यमूलक अनुसन्धानले गरेछ। यसले चाहिँ व्यक्तिगत भिन्नताको जानकारी दिन्छ, विद्यार्थीको गहन अध्ययन गर्छ, उपाय र सुझाव दिन्छ, भविष्यका लागि पाठ सिकाउँछ भनेर भन्यौँ हामीले है त। ल कुराकानी यही हो।
कुरो बुझ्नु नि, कुरो बुझ्नु भयो कि भएन? ल ल, केही छ भने राखौँ, अब हामी नत्र छुट्यौँ है त। ओके छ? ल ल ओके छ। ल यति गरौँ ल है त। ल बाँकी कुरा हामी भोलि गरौँ ल है। ल हस्, धन्यवाद, धन्यवाद साथीहरू, गुड नाइट, शुभरात्रि। तपाईँहरूको समय स्वस्थ व्यस्त मस्त रहोस् है त। राम्रोसँग पढ्नु होला। अब जाँच आयो, मजाले अध्ययन गर्ने, रिभिजन गर्ने, प्र्याक्टिस गर्ने है। ओके, मजाले प्र्याक्टिस गर्ने ल। धन्यवाद।